देश तथा विदेशबाट कथा भित्रका कथालाई हेरिरहनुभएका तमाम दर्शकवृन्दहरूमा नमस्कार। आउनुहोस्, आज हामी दुर्गम ग्रामीण भेगका आरनका कथा सुनौँ। दर्शकवृन्द, यो आरनको कथा बारेकोट 5 कालाखोलीको हो। बिहान उज्यालो भएदेखि साँझ रात ढलुन्जेलसम्म आरनमा बसेर फलाम पिटेर जीविकोपार्जन गरिरहनुभएका एक दम्पतिको कथा। आरणमा फलाम पिटेर बालबच्चालाई पढाउन लेखाउन मात्रै होइन, खान र लगाउन पनि हम्मे हम्मे पर्छ। तर पनि आरण चलाएर समाज सेवा गर्नु हाम्रो पुर्ख्यौली पेसा नै हो भन्छन् यी दम्पति।
हाम्रो पुर्खादेखि जिजुबाजेले गरिल्याएको काम हाम्रो आरन काम बाबाले पनि त्यही गरे। हाम्रो जग्गा जमिन छैन, यही काम गरेर हामी जोइ साझेरी पाल्छौँ।
कति वर्ष भयो गर्न?
यो गर्न लागेको अहिले 47 वर्ष भयो।
विगत 47 वर्षदेखि फलाम पिटेर पाखुरा बजारेर उनले आफ्नो परिवारहरू पालिरहेका छन्। यसरी आरणमा बसेर हात हतियार र विभिन्न सामग्रीहरू बनाइदिए बापत गाउँलेहरूले वर्षमा दुई पटक मात्रै अलिअलि अन्न दिन्छन्, किनकि यहाँ वर्षेनी दुई बाली मात्रै उत्पादन हुन्छ। तर आरन भने बाह्रै महिना चलाइरहनुपर्छ भन्छन् यी दम्पति।
14 वर्ष।
तपाईँहरूको अरू खेतीपाती जमिन त केही छैन होला, यही होला।
यही पेसै
यही हो, जमिन कहिले लगाइदिने,
अलिअलि भयो।
यो गरे बापत कसरी आम्दानी हुन्छ तपाईँहरूको?
आम्दानी त्यही अब जोइ साझे पाल्नेसम्म आफूले अलि त्यही नुन तेल
त्यो खलो ल्याउने, के अरे गुडी ल्याउने, खाने, अनि त्यही हो।
त्यही बाहिरबाट ल्याएर परिश्रम गरेर ल्याउने खाने त्यही हो,
भने ज्याला दैनिक हिसाबले त्यस्तो हुँदैन।
हुँदैन।
त्यसलाई त हुँदैन। त्यही खलो ल्याउने, आँसीबाट कराइदिने, खलो ल्याउने, नुइए खै बुनाएपछि अनि थोका तिनी जेला।
परिवार कतिजना हुनुहुन्छ?
परिवार हाम्रो अब 400 घर
400 पहिला छ थियौँ, दुई छोरी पहिला गइकिन्। सही कुरा गर्नुपर्छ होइन क्या? दुई छोरी पहिला गइकिन्, 4 जना छु घर।
चारजनाको परिवार जस यसै गरी
म पाल्छु।
आउनु पाउनु यहीँ माथि, यताउता यहीँ माथि।
जग्गा जमिन पनि धेरै नभएको हुनाले सन्चो बिसन्चो जे जस्तो भए पनि आरन चलाउनै पर्ने बाध्यता भएको बताउँछन्।
त्यहाँबाट सब मेरो जिजुबाजे लगायत मेरो बाबा लगायत म लगायत अब यही काम गरेर जोइ साझेरी पाल्छु। मेरो पेसा यही छ। अरू हाम्रोसँग आर्थिक छैन, केही छैन, हाम्रो पुँजीपति पनि छैन, जग्गा पनि छैन। अब के गर्ने, यही कामले अब जीविका चलाउँछु। गरिबलाई को हेर्छ हजुर? यस्तो गरेर श्रम गर्ने मान्छेलाई आफूले जति पखेटी छुरी उफाएर उठेका छन् हातमा आङभरि शरीरभरि आउनु हुँदैन, सधैँ सुन्न सकिँदैन, सकिँदैन।
बोल खान्न हैरान मान्छे बरु यहाँ पिन्नु त बरु म फलो आइदिन्छु। यत्रो फलोमा आफै छिनो मान्ने, आफै यो सुनर मान्ने, यही गरी म सुनर मान्ने, यो फलम गाड्ने बेला यही गरी छिनो मान्ने। यहाँ बङ बङ गरे उहिले घुन हान्ने, अनि लड्किने, अनि मेरो हात भच्याइदियो।
यसरी आरन चलाइरहेका दम्पतिको आय स्रोतको अर्को पाटो केही पनि छैन। उनीहरू भन्छन्, यही आरनबाट जे जति हुन्छ हुन्छ, चारजनाकै परिवार पालिन पनि हम्मे हम्मे परे तापनि सन्तुष्ट हुनुपर्ने बाध्यता छ।
अनि सिजन आएको भन्छन्, खै गाईको खेला गर्दान, खै केही गर्दान, खै केही गर्दान, खै कुमाउनु जाँदान। अनि सिजन आएको यही खला पत खलो ल्याउने खाने।
त्यही उहाँ पेट पाल्नु पऱ्यो, यो काम गर्ने, यो दिनभरि छोड्ने, अनि
अनि सिजन बेला यी आँस नगराइदिउँ भने खलो नदिने के खाने?
बाध्यता भयो।
बाध्यताले काम गर्नु पऱ्यो। अब अरू अरू भारी बोक्न सकिँदैन, लौट्याउन सकिँदैन। अब यही काम सिक्यो पहिले पुर्खादेखि, बाजेले काम गरे, जिजूले काम गरे, अनि सबले अब बाबा लगायत म लगायत यही काम गऱ्यौँ।
हुन्थ्यो अहिले हकिँदैन, अहिले भइगयो।
अब यही कामले अब हामीले अब अहिलेसम्म जोइ साथीहरूले पाल्ने यही कामले गरिरहेको छ।
जिजु बाजेदेखि यिनलेसम्म यो काम गरे तापनि यिनको छोराले भने अब यो पेसा गर्ने सम्भावना देखिएको छैन।
किनभने आधुनिकीकरणको जमाना आएका कारण छोरोलाई यसरी फलाम पिट्न मन नलागेको बताउँछन्।
यही पेसा गरेर ठिक छ भन्ने हुन्छ कि अथवा चाहिँ अरू केही गर्दा ठिक छ?
हामीले यही बेला गरेर ठिक हुन्छ भन्छ।
जीविका चलाउने जो पनि काम गर्नै पर्ने, जहाँ पनि जो पनि अब भारी बोक्नै पर्ने, लौरो टेक्नै पर्ने, त्योभन्दा पनि अब सारा शरीरभरि आफ्नो हुँदैन त पनि यो काम ठिक हो। सारा आम जनताले अब माया ममता गर्ने, अब आफूले खाना पुगे जाने, अनि यो जाता परेर कुनै केही गर्न सकिँदैन।
यिनीहरू जन्न खन्न सक्दैन, भारी बोक्न सक्दैन, यो जाता परिकन गोल्चिरी ल्याउने आन्नति भएन थुन्ने, यिनीहरू यही बन परिगया। यिनीहरू छोरो यही त कम गरिदिनु भन्छ।
हामीले त जसो तसो गर्दैछौँ, तर छोरोको पालामा आधुनिकीकरण आरन होस्, अलि आरनको सुधार, आरक्षण र सम्वर्धन होस्, जसका लागि विभिन्न सङ्घ संस्था तथा राज्यबाट पनि सहयोगको अपेक्षा राख्छन्।
यसको लागि पनि अब सिकेपछि यही हामीले पुर्खातिर गरेको कुराहरू यी हाम्रो सिपका लागि नै हामीले आरन सुधारको लागि हामीले आरन काम गऱ्यौँ,
सिकेपछि सिक्नु त सिकिया छ, अहिलेसम्म सिकेन।
तर यो ढङ्गले भन्दा अब आधुनिक ढङ्गले गर्नु पर्यो अलिकति फरक।
यो पनि पेसा हो। त्यो अब त्यही अब मेसिन सेसन अब यताउता अब आफै
आधुनिक
चल्ने अब त्यो गर्नु पऱ्यो बटनवालो।
त्यो गर्दिनँ, एक त दुखारी कम हुन्छ छोरो।
अब कुनै अब संस्थाले कुनै हेर्ने भए सहयोग गर्ने भएपछि हामी आरन सुधारको लागि अलिक सहयोग गर्नु पर्यो।
बच्चैदेखि सिप सिकेर आरन चलाएर परिवार पालिरहनुभएका यी दम्पतिले समाजमा विभिन्न किसिमका अभाव, दुःख र पीडा खेप्नु पर्यो।
पीडा त कति छ कति अब पीडा नगर्नु।
पिरा त कुरा अहिलेसम्म पिरैछन्, छोरा पनि पिरैछन्, पिराको कुरा त छोरा पनि पिरैछन्।
छोरा के गर्नुहुन्छ आज?
इन्डिया काम गर्न गएछ
छोरा इन्डिया गएको छ, हाम्रो जस्तो पिरा त झन् कसै नै छैन भन्ने हो भने
बाध्यता त भएको बिचरा, इन्डिया नगएर नकमाउँ भने पनि नहुने,
नहुने,
बाध्यता भइकन गएको छ।
यसले पनि नहुने। ठिक, छोरा कति पढ्नु भएको छ?
एउटो 12 कटाया छ, 12 कटाया।
एसएलसी 12 आइए कटाएको छ,
छोरी पनि पढ्दैछ।
पढ्दैछ।
भनेपछि यत्रो छोराछोरीलाई पढाइ खर्च, आफ्नो खानापिना लाउने सबै खर्च यहाँबाट अब नपुगे पनि जे सन्तुष्ट हुनु पर्यो, के गर्ने त?
हजुर,
जति मेहनत गरे पनि खाना र लगाउनमा धेरै समस्या छ। कहिलेकाहीँ मागेरै खानुपर्छ र कपडा पनि मागेरै लगाउनुपर्छ भन्दै दुःख व्यक्त गर्छन् यी दम्पतिहरू।
यही खाना लाउने मात्रै हुन्छ, लाउने हुँदैन, खाने मात्रै।
खाने हुन्छ, लाउनको लागि अब त्यस्तै के के गर्नु
कहिले कहिले वर्षीको माग्नु पऱ्यो, ल्याउ भन्नु पऱ्यो, कोही आठ ठाउँ बित्थामा ल्याउ भन्नु पऱ्यो,
यी छोरा अघि न त यहाँ तुनिकन लाउनु भइहाल्छ।
अनि माग्नु पऱ्यो।
छोरा
अनि त्यो खलारीले कोही दिन्छन्, कोही अब त्यस्तै चामल पिठो दिन्छन्, अब नुन तेल पनि माग्छु, मागेर खानुपर्छ। अब के गर्ने, यस्तै हो। अब वीर सम्हाल्नु छ, यहाँ पनि भर्खर बनाएको।
बिरो सम्हाल्नुहोस्, बिरै है फालिरहेको छन् अनि ठौकै काम।
भनेपछि यो बनाउन तपाईँको धेरै समय लाग्ने रहेछ।
बाबा समयभन्दा 5 बेला गोल काटेर ल्याउँ, ढोकाबाट छत्तिकन वहीँबाट पाइनु भयो।
यो यसैको भाग हो यो पनि।
यहीको भाग त हो त, मैले भनेले अघि न।
यही नै काट्यौँ, यही नै काट्यौँ,
यही काट्ने बेला एक हातले यो फलाउ समान्ने म, एक हातले यस्तै गरी छिनो समान्ने, यहाँले घुनले हान्ने, त्यो छिनो ल्याउने त
यति बाबस।
यो त धेरै गाह्रो हो त, यति बाक्लो
गाह्रो भन्दा पनि गाह्रो। यो यही गरी म एक हातले यो समान्ने, एक हातले यहाँ छिनो राखिदिने, यहाँले घुनले हान्ने।
होला।
अनि लड्क्यो भने मेरो हात पनि ऊ होइजाने, दुखिजाने,
पहिलो कुरा त जमिन छैन, दोस्रो कुरा भएको जमिनमा पनि उब्जनी गरिदिने मान्छे नै छैनन्। दुई पति पत्नी आरन चलाउनमै व्यस्त हुन्छन्।
जग्गा जमिन भए पनि त अनि उब्जनी गर्ने मान्छे छैन।
मल छैन जल छैन।
त्यही त जमिन चाहिँ होला
जग्गा त होला एक दुई साल, किन हुँदैन।
पर्याप्त मान्छे भएनन्, समय पनि निकाल्न गाह्रो
समय।
समय निकाल्नु गाह्रो भयो, मान्छे अब पावर भएन आवश्यक। अब
दुईजना यहाँ हगे पनि नहगे पनि दुईजना हान्न भइने भइगयौँ। फलाम हमाइदिने भइगयो, पुङ्को चलाइदिने भइगयो, गोलो जाने भइगयो। त्यही त भने रोटै यहीँ हाली खान्छु। फुकोदार ल्याए पनि त्यही गोलो नै, हरिले ल्याए पनि गोलो नै, यहीँ रोटा हाली खान्छु, यहीँ रोटा हाली खान्छु। भित्र दावर ल्याइदिने मान्छे नै के गर्ने, यस्तै छ अवस्था। हाल्ने भइगयो।
यो आजभोलि धेरै सिजन आएछ छैन। अब एकछिन फुर्सद छैन।
अब आउँछ रातभरि खाना खान पाइँदैन,
बिहान पनि बिहान
बिचरा यो जेठ र के अरे यो जेठ बाली लगाउँदाखेरि कार्तिक बाली लगाउँदाखेरि यति बेला चाहिँ धेरै चाप।
असोज 2-3 गतेबाट म एक भित्र गएर यहाँ उड्नै पाउँदिनँ कामले गर्दाखेरिमा।
रोटै खान पाइँदैन।
आरण सुधारका लागि पनि यी दम्पतिले स्वयं निकै पहल गरे, तर कहीँ कतै कसैले पनि सम्बोधन नगरिदिएको भन्दै यसरी गुनासो पोख्छन्।
यो आरन जेठा पनि जसले घर छानु छाने घर भइदिए भए यही टिपेल्ने थियो हेर्ने।
कुनै संस्थाले हेर्नु पर्यो।
तिनवटा पाल खपे हेर्नु।
अब म आफै यत्रो मासुको साधन छैन, बलै झन् परिवार पाल्न लागि म बलै कट्याङ कुट्याङ गरेर उ गर्छु, मासुको साधन छैन। अनि कुनै संस्थाले कुनै गरिब स्थितिको मान्छे, काम गरी खाने मान्छे भनेर हेर्ने सकिन्छ भनेपछि हेरिदिनु पर्यो। कुरा राखेँ, धेरै ठाउँ राखेँ, भएन, वास्ता गरेन। गरिबलाई को हेर्छ हजुर? यस्तो गरेर श्रम गर्ने मान्छेलाई आफूले जति पखेटी छुरी उफाएर उठेका छन्, हातमा आङभरि शरीरभरि आउनु हुँदैन। अब के गर्ने, यही कामले जीविका चलाउँछु। अब कुनै संस्थाले कुनै हेर्ने भए, सहयोग गर्ने भएपछि हामी आरन सुधारको लागि अलिक सहयोग गर्नु पर्यो।
के अब कुनै सङ्घ संस्था तथा राज्यले आधुनिकी आरनको मागलाई सम्बोधन गरिदिएलान् त? हाम्रो तर्फबाट भने सम्बोधन गरियोस् भन्ने नै माग रहनेछ। हवस् त, आजको श्रृङ्खला यति नै। यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को श्रृङ्खला लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी आलोकजीसँगै म रत्नराज ओझेल पर्छु। जय नेपाल।